Thuloparda.com।
आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका एकजना निर्देशक, थुप्रै म्युजिक भिडियोका पनि निर्देशक, नेपालको राष्ट्रिय गानका भिडियो मेकर तथा सञ्चारकर्मी जनकदीप पराजुली। आज हामीले उहाँसँग नेपाली चलचित्र क्षेत्र, म्युजिक क्षेत्र, सञ्चार क्षेत्र तथा राष्ट्रिय गानको विषयमा पनि केही कुराकानीहरू गर्न गइरहेका छौँ। जनकजी, तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा।
हस्, धन्यवाद भाइ।
कस्तो लाग्दैछ ठुलो पर्दा टिभी?
भाइहरूको प्रयास एकदम राम्रो लाग्छ होइन। मैले पनि अब टिभीमै काम गरेको मान्छे हो है। अब अहिले चाहिँ मोबाइल मोबाइलमा, कम्प्युटर कम्प्युटरमा, हात हातमा हुने टिभी देख्दा खुसी लागेको छ मलाई।
तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, सँगसँगै चलचित्र क्षेत्रमा हुनुहुन्छ, म्युजिक भिडियोको क्षेत्रमा पनि हुनुहुन्छ। समय व्यवस्थापन कसरी गर्नुहुन्छ यो दुवै क्षेत्रमा?
यस्तो हो, अब म आफ्नो व्यावसायिक हिसाबले मेरो आफ्नो व्यवसाय पनि मैले गरिरहेको छु होइन। त्यसको अलावा म मिडियामा बढी टाइम दिन्छु होइन। अनि जस्तो सञ्चारकर्म भन्नाले मेरो चाहिँ जस्तो म्युजिक भिडियो बनाउने भयो होइन, एडहरू कमर्सियल बनाउने भयो, सिनेमाको कामहरू भयो, त्यो एउटै काम हो मेरो लागि, उही रुटिन मात्रै बनाउने हो मैले होइन। अनि त्यो बाहेक म अर्को फेरि दाल भात रोटी खानको लागि फेरि अरू व्यवसायहरू पनि गरिरहेको हुन्छु आफ्नो रेगुलर जुन पहिलेदेखि छ होइन। म फुल्ली फेरि यो मिडियासँग मात्रै आफ्नो कर्मक्षेत्र नभएर म पेसाले व्यवसायी पनि हो होइन। र त्योभन्दा बढी चाहिँ म सञ्चारकर्मी हो, कलाकारितामा लाग्ने मान्छे हो।
यो सँगसँगै सोसियल वर्कमा पनि तपाईँले समय छुट्याइरहनु भएको छ। कस्तो कस्तो समयमा, कस्तो कस्तो अवस्थामा तपाईँ समाजभित्र छिर्नुहुन्छ?
सोसियल वर्कमा चाहिँ यस्तो छ, के छ भनेदेखि हामीले अन्ततोगत्तो गर्ने के भने हामी सामाजिक काम नै हो। समाजमा आफ्नो एउटा नाम, इज्जत र प्रतिष्ठाको लागि काम गर्ने हो भने किन हामी समाजसेवाका लागि लागि नपर्ने भनेर म महिनामा केही दिनको समय होइन, त्यो चाहिँ म सामाजिक कार्यको लागि चाहिँ छुट्याउने गर्छु। म धेरै सङ्घ संस्था, विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध छु होइन। अब सङ्घ संस्थाहरूबाट आउने कस्तो किसिमको सामाजिक कामहरू पर्छ म त्यसमा इन्भल्भ हुन्छु प्रायः जसो।
पछिल्लो समयमा जो नेपाली युवाहरू विदेशी क्रम पनि जारी छ, नेपालमा कुनै सम्भावनाहरू छैन भन्ने पनि छ र नेपालमै भएका युवाहरूले पनि समय व्यवस्थापन गर्न नजानेर नै पछाडि पर्नु परेको अवस्था छ। उहाँहरू दुवै प्रकारको युवाहरूले तपाईँको सुझाव के छ, कसरी अगाडि बढ्न सकिएला?
यस्तो हो, म चाहिँ अब विदेशमा जाने मान्छेहरूलाई के भन्छु भनेदेखि विदेशमा भन्दा हाम्रो नेपालमा धेरै स्कोपहरू छन्। यति हो, उहाँहरूले आफ्नो क्षमता र त्यो स्कोप के हो भन्ने कुरो चाहिँ पत्ता लगाउन सक्नु पर्यो र त्यसमा लागि पर्नु पर्यो। र विदेशको जस्तो सजिलो र छिट्टै पैसा हुँदैन, हामी कहाँ टाइम लाग्छ, समय लाग्छ होइन। कुनै पनि काममा तपाईँले निरन्तरता दिनुभयो, त्यसमा लागिराख्नु भयो भनेदेखि यसमा डेफिनेटली नेपालमा स्कोप नभएको चाहिँ भन्न मिल्दैन होइन। र अर्को कुरो के भन्नुभएको थियो, समय व्यवस्थापनको कुरा गर्नुभएको थियो। समय व्यवस्थापन भनेको चाहिँ कुनै पनि तपाईँले गर्न लागेको काममा चाहिँ दृढ भएर लाग्नुपर्छ, अनि मात्रै सफलता मिल्छ।
हामीले यस अर्थमा यो प्रश्न गऱ्यौँ कि जो तपाईँ युवा हुनुहुन्छ, तपाईँले आफ्नो समयलाई व्यवस्थापन गरेर म्युजिक भिडियो, सञ्चार क्षेत्र, चलचित्र, समाजसेवा लगायतमा लगाइरहनु भएको छ, यस अर्थमा हामीले सोध्यौँ। तपाईँको चलचित्र यात्रा अहिले कतातर्फ अगाडि बढ्दैछ? तपाईँ चलचित्र पनि बनाउने सुरमा हुनुहुन्छ या निर्देशन मात्रै गर्नुहुन्छ?
मेरो यस्तो छ, मैले प्रोड्युसर भन्ने मेरो पहिलो चलचित्र हो। प्रोड्युसरबाट मैले ग्याप बसेको अहिले 2-3 साल भयो। कारण के हो भनेदेखि यो बिचमा म राम्रो सब्जेक्टको खोजीमा थिएँ होइन। र साथीहरू त धेरैजना आउनुभएको छ सिनेमा गर्नु पऱ्यो भनेर। मैले बिचमा चाहिँ अब राम्रो सब्जेक्ट नभेटेसम्म र एउटा व्यावसायिक, पूर्ण व्यावसायिक सिनेमाको लागि चाहिँ आफू तयारी नभएसम्म नगरौँ कि भनेर मैले ब्रेक गरेको हो। अब चाहिँ मैले एउटा सिनेमाको तयारी गरिरहेको छु। सायद अङ्ग्रेजी नयाँ साल भनौँ न, 2017मा चाहिँ यहाँहरूले एउटा मेरो नयाँ सिनेमाको यहाँहरूले हेर्न पाउनुहुन्छ होइन। त्यसको लागि अहिले मैले स्क्रिप्ट गरिरहेको छु, म्युजिकको कामहरू भइरहेछ, अनि कलाकारहरूसँग कुराकानीहरू भइरहेछ होइन। म आजै चाहिँ एनाउन्समेन्ट किन नगरेको भने मैले एउटा विशेष कार्यक्रम गरेरै यसको एनाउन्समेन्ट गर्ने प्लान गरेको हुनाले मैले आज चाहिँ भन्न चाहिनँ यो विषयवस्तु र यो शीर्षकलाई चाहिँ।
तपाईँले नेपालको राष्ट्रिय गानको पनि एउटा भिडियो बनाउनु भएको छ, जसबाट तपाईँले चलचित्र विकास बोर्डबाट पुरस्कार पनि, सम्मान पनि पाउनु भएको थियो। यसको उद्देश्य के थियो? हामीले सुनेअनुसार हलहरूमा सिनेमा सुरु हुनुभन्दा अगाडि बजाउनु पर्ने भन्ने थियो होइन। यसको उद्देश्य खास त्यति नै थियो कि अरू पनि केही थियो?
यो चाहिँ नेपाल सरकारले चलचित्र विकास बोर्ड मार्फत सम्पूर्ण नेपाली सिनेमा हलहरूमा सिनेमा प्रदर्शन हुनुभन्दा अगाडि एउटा आफ्नो राष्ट्रको लागि, आफ्नो जन्मभूमिको लागि एउटा सम्मान गर्नुपर्छ। त्यो गीत पहिला पनि बज्ने चलन थियो, अहिले पनि बज्नुपर्छ भनेर विकास बोर्डको अध्यक्षज्यूले, राजकुमार राईजीले यो परिकल्पना गर्नुभएको थियो होइन। त्यो अनुसार उहाँहरूले चाहिँ राष्ट्रिय गान बनाउनका लागि आह्वान गर्नुभएको थियो र धेरैजना प्रतियोगीहरू मध्येबाट मैले बनाएको राष्ट्रिय गान होइन उहाँहरूले छनौट गर्नुभयो। त्यो राष्ट्रिय गान भन्ने बित्तिकै हामीले राष्ट्रिय गानमा धेरै कुराहरू राख्न मिल्दैन, राष्ट्रको कुरा हो होइन। मैले सामान्य रूपले सम्पूर्ण नेपाली र नेपालको प्रतिनिधित्व हुने र नेपालको राष्ट्रिय झन्डालाई प्रतिनिधित्व हुने गरी यो राष्ट्रिय गान चाहिँ मैले निर्माण गरेको छु। र यो निर्माण गर्दाखेरि मैले संसारभरिका सबै राष्ट्रिय गानहरू कसरी बन्छन्, त्यसको मापदण्ड के हुन्छ, कुन आधारमा कुन बेसमा लिएर चाहिँ राष्ट्रिय गान बनाउनुपर्छ भन्ने कुराहरू पनि मैले अध्ययन गरेँ र सोही अनुसार मैले बनाएको छनौटमा पनि परेछ, खुसी लाग्यो होइन। अब अर्को कुरो यो अहिले प्रसारण भइरहेको छ कि छैन भन्ने कुरो चाहिँ मलाई त्यति थाहा भएन। मेरो काम मैले बनाउने काम थियो, मैले बनाएँ होइन। अब बाँकी सम्बन्धित निकायले सायद यसलाई बिस्तारै बजाउने तर्फ पनि अग्रसर भइरहेको होला। यो चाहिँ यहाँले मलाई भन्दा पनि सम्बन्धित निकायलाई यो प्रश्न गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुने थियो कि।
मैले तपाईँले बनाएको भिडियो पनि हेरेँ र म पोखरा केही समय अगाडि पोखरा जाँदा एउटा मल्टिप्लेक्स सिनेमा हलमा राष्ट्रिय गान त बज्यो, तर अर्कै भिडियो जुन विभिन्न त्रुटिहरू, अक्षरहरूदेखि लिएर त्रुटिहरू भएको जुन एउटा सामान्य तरिकाले काम चलाउन बनाइएको भिडियो बजिरहेको थियो सिनेमा सुरु हुनुभन्दा अगाडि होइन। तपाईँलाई चलचित्र विकास बोर्डले नै सम्मान गर्यो, छनौट गर्यो तपाईँको भिडियो भने यो हलहरूमा लाग्न त्यो देखाउन नसकिनेको कारण चाहिँ के होला?
यो चाहिँ हामीले 2K फर्मेटमा बनाएको छौँ होइन, हाई रेजुलेसनमा। र अब मैले बनाएकै भिडियो बज्यो वा अथवा अर्को बज्यो त्यो त मलाई थाहा भएन होइन। अब जस्तो त्रुटिपूर्ण भन्नुभयो, हाम्रो चाहिँ पहिला ट्रायल भर्सन बनाउँदाखेरि एउटामा ह्रस्व दीर्घको समस्या थियो। अनि मैले चाहिँ त्यो पूर्ण फाइनल गरेर त्यसको मास्टर कपी विकास बोर्डमा बुझाइसकेको हो होइन। सायद मलाई लाग्छ त्यो रिप्लेस हुन बाँकी भएर हो कि अथवा चाहिँ त्यो गलत हिसाबले अरूले कसैले बनाएको बजेको हो कि त्यो चाहिँ थाहा भएन। यस्तो कुराहरू चाहिँ हामीले सम्बन्धित निकायमा खबर गरेर उहाँहरूलाई जानकारी गराउँदा चाहिँ राम्रो हुन्थ्यो होला।
पक्कै पनि यो हाम्रो अन्तर्वार्ता सम्बन्धित निकायको व्यक्तित्वले पनि हेर्नुहुनेछ र त्यो भुल सुधार हुनेछ, हामीले त्यो आशा गर्छौँ। र पक्कै पनि सबै हलहरूमा एउटै राष्ट्रिय गीत बज्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। र कुरा गरौँ म्युजिक भिडियोको। तपाईँले थुप्रै म्युजिक भिडियोहरू निर्देशन गर्नुभएको छ। तपाईँले म्युजिक निर्देशन गर्ने म्युजिक भिडियोले खास के कुरालाई डोर्याइरहेको हुन्छ त?
अब मैले अहिले म्युजिक भिडियो नगरेको त धेरै लामो समय भयो होइन। मैले धेरै त्यस्तो म्युजिक भिडियो गरेको छैन, म एकदम कम म्युजिक भिडियो गर्छु, तर मेरो सबै म्युजिक भिडियोहरू चाहिँ चलेको हुन् होइन। मैले सबैभन्दा म्युजिक भिडियो बनाउन आउने मान्छे के का लागि आउँछ भन्ने कुरो अध्ययन गर्छु। अनि मेरो बुझाइमा चाहिँ के हुन्छ भने सबैजनाको एउटै उद्देश्य हुन्छ, चर्चा कमाउने, हिट हुने, उहाँहरूले सबैले हेरिदिने। अनि मैले नि त्यही कुरालाई ध्यान राख्छु र मान्छेले कस्तो किसिमको म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ त्यसले छिटोभन्दा छिटो मान्छेको मन मस्तिष्कमा बस्छ भनेर त्यसलाई चाहिँ सोच गरेर बनाउने हो। र अर्को कुरो मेरो चाहिँ म आफै टेक्निकल अलिकति अरूभन्दा मेहनत गर्छु। मेरो तपाईँले हेर्नुभयो भने मैले बनाएको भिडियोहरूमा टेक्निकल पार्टबाट हेर्दाखेरि चाहिँ बलियो हुन्छ होइन। सायद त्यो टेक्निकल पार्ट पनि मान्छेले मन पराउनु भएको हो कि जस्तो मलाई लाग्छ होइन। त्यही नै हो दुईवटा कुरा।
जस्तो तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ, पहिला टेलिभिजनमा तपाईँ हुनुहुन्थ्यो, अहिले पनि अप्रत्यक्ष रूपमा भए पनि टेलिभिजनहरूसँग तपाईँ जोडिरहनु भएको छ। एउटा आरोप छ के, जस्तो टेलिभिजन कर्मीहरूले, सञ्चारकर्मीहरूले बनाएको म्युजिक भिडियो टेलिभिजनमा देखाइन्छ, तर अन्य निर्देशकले अथवा अन्य गायकहरू अन्य भिडियोहरू चाहिँ कम मात्रामा बजाइन्छ या स्थान दिइँदैन भन्ने आरोप छ। यो आरोपको खण्डन गर्नुपर्दा तपाईँले कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भनेदेखि नेपालमा अब टेलिभिजन च्यानलहरू पनि धेरै भए, धेरै छन् होइन। डेफिनेटली जसले पनि आफ्नो सन्तानलाई माया गर्ने हो होइन। अब आफ्नो स्टेसनमा हुने साथीहरूले आफूले बनाएको गीतहरू बजाउनु हुन्छ होला, तर मेरो केसमा चाहिँ म जतिखेर तराई टेलिभिजनमा डाइरेक्टर हुँदाखेरि पनि त्यो समयमा चाहिँ मैले गीत बनाइनँ र मैले कसैलाई पनि मलाई गीत बनाउन दिनुहोस् म बनाउँछु भनेर मैले बजाइनँ पनि। म बरु अरू साथीहरूको गीत चाहिँ बरु खोजी खोजी बजाउँथेँ होइन। मेरो गीत नबजाउने साथीहरूको गीतहरू झन् खोजी खोजी बजाउँथेँ होइन। अब यो चाहिँ आफ्नो सोचको कुरा हो होइन। अब तर बनाउने मान्छेलाई नै म दोष चाहिँ किन दिन्न भनेदेखि बनाउने मान्छेभन्दा जो गीतकार हुनुहुन्छ अथवा प्रड्युसर जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो प्रलोभनमा फेरि च्यानलसँग सम्बन्धित मान्छेहरूसँग गीतहरू बनाउन आइदिनुहुन्छ, आइरहनु भएको छ होइन। यसले पनि यो अलिकति मान्छेमा यस्तो भ्रम परेको हो कि जस्तो मलाई लाग्छ क्या।
जस्तो पछिल्लो समयमा म्युजिक भिडियो बनाउँदा मेहनत नगर्ने परम्परा चलेको छ।
15-20 हजार बोकेर भिडियो बनाउने, यसको सिधा भन्नुपर्दा, अथवा चलन चल्तीमा दामोदर हिरो भन्ने गरिएको छ म्युजिक भिडियोमा मोडलिङ गर्नेहरू, जसले 10-20 हजार रुपियाँ जम्मा गरेर म्युजिक भिडियोमा अभिनय गर्न आउनुहुन्छ, आफैले लगानी गर्नुहुन्छ, उहाँहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ? क्षमताले आउँदा हुन्छ या त्यसै गरी चल्ने हो नेपाली म्युजिक भिडियोको यो दुनियाँमा?
अब नेपाली कलाकारिता भनेको पूर्ण रूपमा व्यावसायिक हुन सकेको छैन अहिलेसम्म, होइन? यो पूर्ण सोखको हिसाबमा चलेको छ। अब व्यावसायिक हुन नसकेपछि लगानी गरेको पैसा फिर्ता हुने भन्ने कुरो भएन, होइन? त्यसो भएको हुनाले सबै सोखमा चल्ने साथीहरू चाहिँ प्राय प्राय के गर्नुभएको छ भने कम लगानीमा आफ्नो प्रचार होस् भन्ने हिसाबले चाहिँ यो तपाईँको भनौँ न म्युजिक भिडियोमा अथवा अरू अरू विधामा आइरहनु भएको छ। म चाहिँ यो भन्दा पनि आफ्नो ट्यालेन्टले आउनुपर्छ, यसलाई चाहिँ व्यावसायिकता गर्नुपर्छ र व्यावसायिक हिसाबले कुनै पनि चिज गर्दाखेरि लाग्नुपर्छ भन्ने मान्छे हो। यो गलत हो वास्तवमा चाहिँ। तपाईँको 20,000 खर्च गरेर राम्रो भिडियो बनाउन सकिन्न। म चाहिँ सक्दै सक्दिनँ, होइन? मैले गरेको पनि छैन, होइन? म कहाँ आउनुहुन्छ, तर म त्यस्तो प्रडक्टहरूलाई, त्यस्तो प्रस्तावहरूलाई मैले गरेको छैन। किन भन्दाखेरि म पहिला उहाँको उद्देश्य सोध्छु क्या, तपाईँ के का लागि म्युजिक भिडियो बनाउनुहुन्छ, तपाईँको उद्देश्य के हो भनेर उहाँले मलाई चाहिँ क्लियर गर्नु पऱ्यो, मलाई कन्भिन्स गर्नु पऱ्यो, तब मात्र म म्युजिक भिडियो बनाउँछु। म्युजिक भिडियोको मात्रै यो कुरा होइन, म यो सिनेमामा पनि यही कुरा लागू भएको छ। मलाई अहिले सिनेमा बनाउनु पऱ्यो भने धेरै साथीहरू आउनुहुन्छ, मेरो क्वेसन त्यहीँनिर हुन्छ, तपाईँ सिनेमा किन बनाउन चाहनुहुन्छ, त्यसको जस्टिफाई चाहियो। तपाईँलाई मार्केटिङ स्ट्राटेजीको बारेमा के थाहा छ, होइन? तपाईँलाई सिनेमा कसरी लाउँछ, कति पैसा उठ्छ, कतिवटा हलमा लाग्छ, कतिवटा सोज हुन्छन्, होइन, भनेर चाहिँ उहाँहरूसँग मैले चाहिँ स्पष्टीकरण माग्दाखेरि मलाई चित्त बुझ्यो। उहाँहरू साँच्ची नै एउटा व्यावसायिक रूपमा चाहिँ यो उद्योगमा एउटा व्यवसाय भएर आउन चाहनुभएको छ भने त्यस्तोसँग चाहिँ म काम गर्न राजी छु। होइन भनेदेखि उहाँहरूको इच्छाको लागि पनि म पनि समय खर्चन चाहन्न, किनभने हामी अरू अरू पनि काम गरिरहेको छौँ, होइन? र म नयाँ अरू आउने साथीहरूलाई पनि के भन्नुहुन्छ भने तपाईँहरू व्यावसायिक रूपमा आउनु पऱ्यो, व्यावसायिक रूपमा आउनुभयो भने अवश्य सफल हुन्छ, रहरमा चाहिँ आउनु भएन भन्छु म।
अब अहिले पछिल्लो समयमा म्युजिक भिडियोका मोडलहरू चलचित्रमा धमाधम आइरहेका छन्, मेल फिमेल दुवै। पछिल्लो समयमा पल शाह लगायतका कलाकारहरू पनि चलचित्रमा जमिरहनु भएको छ, व्यस्तता बढिरहेको छ। उहाँहरू म्युजिक भिडियोबाट चलचित्रमा आउँदाखेरि चलचित्र क्षेत्रलाई पर्ने सकारात्मक या नकारात्मक असरहरू कस्तो कस्तो हुनसक्छ?
यो नकारात्मक भनेर भन्न त मिल्दैन, किनभने तपाईँको प्रतिभा भएको मान्छे आउँछ, आउनु पनि पर्छ भन्छु म। जो प्रतिभा नै छैन त्यस्तो मान्छे आयो भने चाहिँ नकारात्मक असर पर्छ। जो ट्यालेन्ट छ उसको ट्यालेन्ट त एक न एक दिन आउँछ आउँछ क्या। ट्यालेन्ट भएको मान्छेलाई कसैले रोक्न सक्दैन।
तपाईँले के देख्नुहुन्छ अब आगामी दिनमा चलचित्र क्षेत्रको भविष्य, नेपाली चलचित्रको?
मैले चाहिँ राम्रो देख्छु। किन राम्रो देख्छु भन्दा अहिले सिनेमा बन्ने क्रम पनि एकदम राम्रो भएको छ, राम्रो राम्रो सिनेमा बनेको छ। प्राविधिक रूपमा पहिलाको भन्दा धेरै उत्कृष्ट सिनेमाहरू बनेका छन् र दर्शकहरू पनि अब जसरी सिनेमामा अहिले निखारता आइरहेछ नि, हेर्ने दर्शकहरूको पनि त्यो फिल्टर हुँदैछ हेर्नुहोस्, होइन? एक दिन न एक दिन हाम्रो अब के हुन्छ भने एउटा ट्र्याक बस्छ, ट्र्याक बसिसकेपछि नेपाली सिनेमा उद्योगमा अहिलेको जस्तो सङ्घर्ष गरिराख्नु पर्दैन। तर यति हो, मेकरहरूले राम्रो सिनेमा चाहिँ बनाइदिनुपर्छ, राम्रो सिनेमाको लागि दर्शक आउँछन्।
अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई?
अन्त्यमा सायद यो विजयादशमी शुभ दीपावलीको अवसरमा नजिकै छ क्यारे, होइन? यसैको लागि म सम्पूर्ण ठुलो पर्दा टिभी, होइन, ठुलो पर्दा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र साथै भाइ जीवन र यो ठुलो पर्दा.com पनि भविष्यमा अरू जस्तै सेटेलाइट टिभी जस्तै ठुलो टिभी बनेर जाओस्, सम्पूर्ण श्रोता दर्शक पाठकहरूको माया पाइरहोस्, यही नै मेरो शुभकामना हुनुहुन्छ। धन्यवाद, नमस्कार।